म बर्मामा जन्मेको। उहाँहरूलाई सोध्यो भने इच्छा के छ, कहाँ जाने इच्छा छ भन्यो भने चाहिँ उहाँहरूले एउटै भन्नुहुन्छ, खै नमर्दै नेपाल देख्न पाए हुन्थ्यो, नेपाल टेक्न पाए हुन्थ्यो, तर खै के होला, यस्तै उहाँहरूको सेन्टेन्स यही हुन्छ।
दर्शकवृन्द, आज हामी तपाईलाई एक यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ न त त्रिशुली बग्छ न गङ्गाको किनार छ, तर पनि त्यहाँ बिहान सूर्योदयसँगै नेपाली भजन गुन्जिन्छ। बेलुकी मादलको तालमा नेपाली आत्मा नाच्छ। हो, हामी कुरा गर्दैछौँ बर्माका ती नेपाली गाउँहरूको जहाँ पुस्तौँदेखि नेपाली भाषा बोलिँदैछ, संस्कृति बाँधिँदैछ अनि हृदयमा नेपाली जिउँदैछ।
माया त लाग्छ नै, माया लागेर के गर्न, अब उमेर धेरै भयो, सकिँदैन हिँड्न।
यो कुनै कथा होइन, यो सत्य हो, एक जिउँदो इतिहास जुन मेटिन लागेको छैन, अझै बाँचिरहेको छ। म्यानमार, जसलाई हामी बर्मा भनेर पनि चिन्छौँ, त्यहाँ आज पनि हजारौं नेपाली मूलका मानिसहरू बसोबास गरिरहेका छन्, जसले नेपाली भाषा, संस्कृति, धर्म, रीतिरिवाजलाई विदेशी भूमिमा पनि जिउँदै राखेका छन्। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले बर्माका नेपाली गाउँहरू इतिहासदेखि आजसम्मको कथा प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। सन् 1800 को दशक, त्यसबेला जब ब्रिटिस साम्राज्यले भारतमा आफ्नो पाखुरा बलियो बनाइरहेको थियो, त्यही बेलामा गोर्खाली सैनिकहरूलाई ब्रिटिस आर्मीले आफ्नो फौजमा भर्ती गर्यो। अंग्रेजहरूले तिनलाई उपयोग गर्न थाले। भारतको सिमाना मात्र होइन, दक्षिणपूर्वी एसियासम्म। बर्मा पनि त्यही एउटा गन्तव्य थियो। त्यसबेला बर्मा ब्रिटिस उपनिवेश थियो र त्यहाँ काम गर्ने हातहरू चाहिन्थ्यो। गोर्खालीहरूलाई पठाइयो पहाडी इलाकाहरूको सुरक्षा गर्न, जंगल फाड्न, बाटो बनाउन, रेलवे बिछ्याउन। तर त्यो यात्रा अस्थायी रहेन। धेरै नेपालीहरू बर्माको जमिनमै बसोबास गर्न थाले। विवाह, खेतीपाती, व्यापार सबै त्यहीँ। सन् 1900 को दशकमा आएर त बर्माका धेरै भागमा नेपाली बस्ती बन्न थाले, जसलाई गुरुङ गाउँ, मगर गाउँ वा गोर्खा गाउँ भनेर चिनिन थालियो। बर्मा अहिलेको म्यानमार भइसक्यो। समय पनि धेरै बदलिएको छ, तर त्यहाँका नेपाली मूलका मानिसहरूको हृदयमा नेपाल अझै जिउँदैछ। ती गाउँहरूमा आज पनि बिहानभरि भजन गुन्जिन्छ, साँझमा ढोलक र मादल बज्छ। दशैं, तिहार, तीज, माघे सङ्क्रान्ति यिनको उल्लास कुनै काठमाडौँको तुलनामा कम छैन। घर घरमा अझै पनि नेपाली भाषा बोलिन्छ। बाबुआमा आफ्ना छोराछोरीलाई बर्मेली स्कुल पठाउँछन्, तर घरभित्र भने नेपालीमै पढाउँछन्। गुन्द्रुक, ढिँडो, अचार, आलु, गोलभेडाका परिकारहरू नेपालकै जस्ता छन्। उनीहरूले गोर्खा समाज, नेपाली सङ्घ, गोर्खा युथ क्लब जस्ता सामुदायिक संस्था स्थापना गरेका छन्, जसले नेपाली चाडपर्व मनाउँछ, सांस्कृतिक कार्यक्रम चलाउँछ र आपत विपदमा सहयोग पनि पुर्याउँछ। कसैले बिरामी परे, दुर्घटना भयो वा कुनै सङ्कट आयो भने नेपाली समुदाय एकजुट हुन्छ। म्यानमारको उत्तर पश्चिमी भाग सागाइङ क्षेत्रमा काले र तामु जस्ता सहरहरूमा सबैभन्दा धेरै नेपाली मूलका मानिसहरू बस्छन्। माण्डले र याङ्गुन जस्ता सहरमा पनि नेपालीहरूको उपस्थिति बाक्लो छ। केही गाउँहरूमा त 90% भन्दा बढी मानिसहरू नेपाली भाषी छन्। घरहरू माटो, काठ, टिन र ढुङ्गाले बनेका बिल्कुल नेपालका गाउँ जस्तै देखिन्छ। धेरै नेपालीहरू हिन्दू धर्म मान्छन्, तर बर्माको प्रभावले गर्दा कतिपय नेपाली मूलका मानिसहरू बौद्ध धर्मप्रति पनि आकर्षित भएका छन्। यस्तो मेलमिलाप देख्दा लाग्छ धर्मभन्दा ठुलो त मानवीय भावना हो। कैयौँ गाउँहरूमा चण्डीपाठ, सत्यनारायण पूजा, जन्म र मृत्यु संस्कारहरू नेपाली विधिबाट गरिन्छ। छठ, तीज, होली, लोसार सबै चाडहरू धुमधामले मनाइन्छ। नेपालबाट आएका बाजा बजाउने टोलीसम्म बोलाउने गरिन्छ। बर्माका नेपाली मूलका मानिसहरू मुख्यतया कृषिमा आबद्ध छन्। धान, मकै, गहुँ खेती गर्छन्। साना पसल, चिया दोकान, फलफुल र तरकारी व्यापार र होटल चलाउने काम पनि गर्छन्। कतिपयले त ट्रक, ट्याक्सी चलाउँछन्, मिस्त्रीको काम समेत गर्छन्। शिक्षक, प्रहरी, प्रशासनिक कर्मचारीसम्म नेपाली मूलका छन्। तर सबैको अवस्था राम्रो भने छैन। धेरै मानिसहरू अझै गरिब छन्। सरकारी सेवामा पूर्ण पहुँच छैन। शिक्षा र स्वास्थ्यमा पनि भेदभाव हुने गर्छ। नागरिकताको प्रमाणपत्र नपाउनु यो सबभन्दा ठुलो समस्या हो। नेपाली मूलका मानिसहरूलाई बाहिरबाट आएका भनेर हेर्ने मानसिकता अझै बाँकी छ। सन् 2021मा म्यानमारमा सैनिक कु भएपछि स्थिति झनै कठिन भएको छ। नेपाली मूलका मानिसहरू डरमा बाँचिरहेका छन्। कतिपय गाउँहरूमा सेना पुगेका छन्। डर र त्रास फैलिएको छ। शिक्षामा अवरोध, व्यवसायमा करको दमन र कामको अवसर गुमाउनु परेको छ।
धेरै नेपाली मूलका परिवारहरू नेपाल फर्किएका छन्, तर नेपालमा पनि उनीहरूको स्वागत सहज छैन। नागरिकता, वासस्थान, रोजगारी सबै कुरामा सङ्घर्ष। केही त भारतको उत्तर पूर्वी राज्यहरूमा गएका छन्, मणिपुर, नागाल्यान्ड, आसामतिर। तिनीहरूको भावना अविश्वसनीय छ। नेपाल उनीहरूको जन्मथलो होइन, तर भावनात्मक मातृभूमि हो। युवाहरू अहिले फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्म मार्फत बर्माका नेपाली गाउँ देखाउँदैछन्, भिडियो खिच्छन्, चाडपर्व देखाउँछन्, गाउँको दृश्यहरू प्रस्तुत गर्छन्। यिनको उद्देश्य छ हामी अझै नेपाली छौँ भनेर संसारलाई देखाउने। दर्शकवृन्द, बर्माका यी नेपाली गाउँहरू केवल इतिहासको पानामा सीमित छैनन्, तिनीहरू आज पनि जीवित छन्। ती गाउँहरू देख्दा हामीलाई लाग्छ नेपाली केवल नेपालको नक्साभित्र सीमित छैनन्, नेपाली जहाँ छन् त्यहाँ नेपाल छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने भिडियो लाइक गरी सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।